मित्रहरू, जय मसीह। यहाँहरू सबैजनालाई आजको यो भिडियो सन्देशमा म स्वागत गर्दछु। म हुँ गणेश तामाङ, आशा मण्डलीमा पास्टरीय बोलावटलाई पुरा गर्दैछु। हामीमध्ये कतिजना दिनभर ठिकै हुन्छौँ, तर सुत्ने बित्तिकै जीवनको सबैभन्दा कठिन लडाइँ सुरु हुन्छ। त्यो लडाइँ हो अनौठा र डरलाग्दा सपनाहरू। सपना अनेक देखिँदछन्, तर कतिपय सपनाले विपनालाई समेत बाधा दिन्छ। विशेष गरी कतिपय जवानहरू सपनामा देखिने यौन गतिविधिबाट आजित भएको पाइयो। सपना पनि यस्तो कि कोही आएर आफूसँग यौन सम्बन्ध राख्ने वा आफै पनि कसैकहाँ गएर यौन सम्बन्ध राख्ने जस्ता दृश्यहरू प्राय दोहोरिरहन्छन्। अधिकांश अविवाहित युवा युवतीहरूले खेप्ने यो समस्याले उनीहरूलाई लज्जाबोध गराउने हुँदा मनमा यस्ता तरङ्गित पार्ने प्रश्नहरू उठ्दछन्। मलाई किन यस्तो भइरहेको छ? मलाई मात्र हो कि अरूलाई पनि यस्तो हुन्छ? कतै म पापमा फँसिरहेको त छैन? कतै म शैतानको आक्रमणमा परेको त होइन? वा अरू यस्तै यस्तै केही तरङ्गित पार्ने प्रश्नहरूद्वारा सताइँदछन्। आज हामी यही संवेदनशील विषयमा बाइबलीय र मनोवैज्ञानिक तवरले चर्चा गर्नेछौँ। यस विषयमा बाइबलले के भन्छ भन्ने विषयमा सबभन्दा पहिला चाहिँ हामी चर्चा गर्नेछौँ। दुष्ट आत्माले सपनामा आएर यौन सम्बन्ध राख्छ भनेर बाइबलले प्रष्टसँग बताउँदैन, तर यस विषयलाई सङ्केत गर्ने गरी बाइबलले दुईवटा कुरा बताउँछन्। पहिलो कुरो, शैतानले डर देखाइदिन्छ वा डर हालिदिन्छ र हाम्रो कमजोरीलाई प्रयोग गर्छ। दोस्रो चाहिँ शरीरलाई चलाएर परमेश्वरले महिमा लिनुहुन्छ भने शैतानले चाहिँ हाम्रो शरीरलाई चलाएर पाप कर्मतिर डोर्याउँछ। हामीलाई पवित्र यौन जीवन बिताउन परमेश्वरले बोलाउनु भएको हो। पहिलो थेसलोनिकी 4:3-5 ले यही भन्छ, तर शैतानले कामुकताको कुवासना जगाएर हामीलाई भ्रष्ट पार्न चाहन्छ। अर्को सत्यता हो मनोवैज्ञानिक दृष्टिकोण। यसबाट पनि हामीले हेर्नुपर्ने हुन्छ। हाम्रो शरीरलाई दिमाग र आत्मा दुवैले चलाउँछन्। सपनाको मामिलामा भन्नुपर्दा दिमागले शरीरलाई चलाउँछ। हामीले देख्ने धेरैजसो यौनजन्य सपनाहरू शरीर, हर्मोन, मनोवैज्ञानिक अवस्था र दिमागको प्राकृतिक प्रक्रियाका कारण पैदा हुन्छन्। यसमा कुनै असामान्य वा अशुद्ध पार्ने कुरो हुँदैन। यौन सपना प्राकृतिक र जैविक प्रक्रिया हुन्। निद्रामा पर्दा दिमागमा रहेको यौन सम्बन्धी अवधारणा स्वतः सक्रिय हुन्छ। दिनभर सुनेको, देखेको, सोचेको तनाव, डर, एक्लोपन, यौन कुण्ठ आदिलाई मिसाएर मानिसको दिमागले सपनामा विभिन्न दृश्यहरू रचना गर्छन्। अनि अविवाहित युवा युवतीहरूमा हर्मोन सक्रिय हुने उमेर भएकोले यौनजन्य सपना देख्नु पूर्ण रूपमा सामान्य मानवीय अवस्था हो। यसकारण यौन सपना देख्नु पाप होइन र धेरैजसो अवस्थामा दुष्ट आत्माको काम पनि होइन। यो विषयमा पछि थप चर्चा हामी गर्नेछौँ। यौन सपना किन डरलाग्दो हुन्छ त? किनभने यो सपना भए पनि वास्तविक जस्तै हुन्छ। निद्राबाट बिउजेपछि डर, लाज र अपराधको बोध हुन्छ। प्राय युवा युवतीले मात्र खेप्ने समस्या भएको कारण पनि डर लाग्छ र अन्यल हुन्छ। यो कस्तो किसिमको समस्या हो भन्ने कुरो सजिलैसँग परिभाषित गर्न नसकिने हुँदा यसले एक प्रकारको डर पैदा गर्छ। तर यो याद राख्नुपर्छ, राति देखिने सपना तपाईँको वशमा हुँदैन। यसकारण सपनाले तपाईँलाई पापी वा अशुद्ध बनाउँदैन। किन घरिघरि एउटै सपना दोहोरिरहन्छ भन्ने विषयमा पनि हामीले एकछिन चर्चा गर्नुपर्ने हुन्छ। एउटै सपना बारम्बार दोहोरिरहनुको अर्थ निष्कर्षमा नपुगेको कुनै समस्या, चिन्ता वा दैनिक जीवनको कुनै पनि तनावपूर्ण समस्यालाई दिमागले समाधान गर्न खोजिरहेको एउटा सङ्केत हो। उही सपना घरिघरि दोहोरिनु भनेको सम्भवतः तपाईँले बेवास्ता गर्नुभएको वा पूर्ण रूपमा सामना गर्न नसकेको वा नचाहेका वा समाधान गर्न नसकेको विषयलाई दिमागले घचघच्याएको सङ्केत पनि हो। यस्तो सपना प्राय उडेको, खसेको, डरले कुँजो भएर मुखबाट बोली ननिस्केको, आगोमा परेको, कुनै पनि काममा ढिलो पुगेको, खेदेको, एक्लो भएको, कसैले सहायता नगरेको, कतै अड्केको वा बाढी पहिरोमा फँसेको, मरिसकेको मानिससँग भेटेको, लुकेको, जाँचमा फेल भएको, शरीरका अङ्गहरूमा चोट लागे पनि नदुखेको, नाङ्गो भएको वा ठिकसँग कपडा नलाइएको, खराब परिस्थिति आइपरेको, जिन्दगीमा कहिल्यै नगरेका अनौठा काम गरिरहेको, अझ महत्त्वपूर्ण कुरा यौन सम्बन्ध राखेको, अति नै महत्त्वपूर्ण काम गर्न तयार नभएका जस्ता विषयहरू हुन सक्दछन्। यस्ता सपनाहरूले जीवनमा कुनै आधारभूत समस्यालाई सामना गर्न आवश्यक छ भन्ने सङ्केत दिन्छ। म यस विषयमा छुट्टै सन्देश लिएर कुनै दिन आउनेछु, किनकि हाम्रो प्रसङ्ग यौनजन्य सपना हो। यौन सपना पनि बारम्बार दोहोरिन सक्दछन्। किन दोहोरिन्छन् त? यौन कुण्ठ, यौन चाहना हुन्छ तर व्यक्त गर्न सकिरहेको हुँदैन। हामीसँग भएका प्रेम, डर, असुरक्षा जस्ता गुम्सिएर रहेका भावनाहरू सपनामा फुर्सदिलो दिमागले इमान्दार र खुला भएर व्यक्त गरिरहेको हुन्छ। रातको समय धेरै विचारहरू बोकेर सुत्दा पनि सपनामा ती दोहोरिन सक्छन्। खलबलिएको निन्द्राले पनि त्यसो हुन सक्छ। अनि सुत्नु अघि हेरिने सामग्रीको पनि केही भूमिका छ। अचेल मानिसहरू ओछ्यानमा भिडियो हेरेर सुत्ने गरेको पाइयो। यो निन्द्रा सम्बन्धी विशेषज्ञहरूको कुरा सुन्ने हो भने ओछ्यानमा कुनै पनि विद्युतीय उपकरण चलाउनु हुँदैन। मोबाइलको स्क्रिन स्क्रोल गर्दा गर्दा हामीले हेर्ने र सुन्ने सामग्रीहरूले हाम्रो निन्द्रा भङ्ग गर्नेदेखि अश्लील भिडियो हेर्नेसम्मको परीक्षामा सजिलै पार्ने खतरा छ। हेरेर र सुनेर ध्यान खिच्ने कुराहरूबाट हामी जोगिनुपर्छ। दिमागले कुनै विषयलाई बारम्बार बाहरिक रूपमा बोकिरहन्छ र व्यवहारिक, भावनात्मक वा आत्मिक रूपमा समाधान नभएपछि उही सपना हरेक रात दोहोरिन सक्छ। यसकारण हाम्रो विपनामा हामी जे सोच्छौँ सपनामा त्यो रिप्ले हुन सक्छ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ सपना आत्मिक आक्रमण पनि हुन सक्छ। त यी अवस्थाहरूमा मात्र सपनालाई आत्मिक आक्रमणको रूपमा लिनुपर्छ। खास गरी सपनाको कारण लगातार अस्वस्थ भइरहन्छ, अत्याधिक डर लागिरहन्छ, यौनजन्य पापतिर एकोहोरो धकेलिरहन्छ, अपराध बोध वा दोषी भावना जगाइरहन्छ अथवा जागिरहन्छ, निरन्तर आत्मिक दबाव त्यसले चाहिँ आफूमाथि थोपरिरहन्छ। अनि प्रार्थना गरेपछि अलिकति भए पनि चङ्गाइको महसुस हुन्छ, तर माथि भनिएका कुराहरू बल्झिरहन्छ र दिनभरि आत्मिक रूपमा तनाव महसुस हुन्छ भने यी चाहिँ आत्मिक आक्रमणका सङ्केतहरू हुन्। त्यस्तो व्यक्तिको मानसिकता यति कमजोर भइसकेको हुन्छ कि उसलाई डाक्टरीय र विशेष आत्मिक परामर्श चाहिन्छ। शैतानले मानिसलाई उत्तेजित गराउन सक्छ, यो बिर्सन नहुने कुरो। कतिपय बिर्सेका कुराहरूलाई याद जगाउन सक्छ, किनकि उसले हाम्रो मानसिकतालाई चलाउन सक्छ, हाम्रो कमजोरीलाई चलाउन सक्छ। जस्तै रक्सीबाट छुटकारा पाउनको लागि एकदम सङ्घर्ष गर्दै गरेका विश्वासीलाई लिनुहोस्, उनीहरूको सपनामा वरिपरि साथीहरूसँग बसेर रक्सी पिउँदै गरेको दृश्यहरू ल्याइदिन सक्छ। अनि हिजो यौन धन्दामा लागेको कुनै व्यक्तिले त्यसबाट छुटकारा पाउनको लागि कोसिस गर्दा गर्दै पनि ती दृश्यहरू सपनामा दोहोरिन सक्दछन्। यस्ता दृश्यहरू देखेपछि विपना तनावग्रस्त हुन सक्छ, दोषी भावना सृजना हुन सक्छ र यही दोषी भावना लिइरहेको खण्डमा शैतानले सजिलैसँग काम गर्छ। यस्तो अवस्थाबाट छुटकाराको लागि येशूमाथि पूर्ण भरोसा राख्नै पर्छ। उपवाससहित प्रार्थनाले परमेश्वरको हस्तक्षेपलाई नजिकबाट थाहा गर्न मद्दत गर्छ। प्रभुले छुटकारा दिनुहुन्छ भन्ने विश्वास भित्रदेखि जगाउनको लागि वचन पढ्नुपर्छ र पढ्दै गर्दा परमेश्वरसँग बातचित गर्दै गरेको पक्का गर्नुपर्छ र त्यही वचनलाई मनन गरेर जीवनमा लागू गर्नुपर्छ, किनकि वचनमा तपाईँभित्र नयाँ कुरो सिर्जना गर्ने शक्ति छ। अनि सङ्गतिहरूमा नियमित सहभागिता जनाउनुपर्छ र यो चाहिँ तपाईँका समस्याहरूलाई जित्ने उपायहरूमध्येमा एउटा राम्रो उपाय हो। यो चाहिँ एउटा अनिवार्य आत्मिक अभ्यास पनि हो। यस्ता समस्याहरूबाट धेरैले छुटकारा पाएका छन्, तपाईँले पनि अवश्य नै पाउनुहुनेछ। अब यस्तो सपनाबाट कसरी चाहिँ मुक्त हुन सकिन्छ त भन्ने प्रश्न छ। यो नकारात्मक सपनाहरूलाई मनोविश्लेषकहरूले मानिसको जीवनमा हुने सामान्य मानसिक गतिविधिको रूपमा व्याख्या गरेका छन्, तर यसलाई हल्का रूपमा लिनु हुँदैन। म जे अहिले भन्न जाँदैछु ती कुराहरूले तपाईँलाई केही राहत दिन सक्छ। पहिलो कुरा चाहिँ तपाईँले दोषी भावनालाई हटाउनै पर्छ। मानिसले देख्ने सपना कसैको वशमा हुँदैन, जसकारण यौन सपनालाई हमेसी पाप भन्न मिल्दैन, तर यसलाई सरल तरिकाले परिभाषित गर्न नसकिने हुँदा यौन सपनाले पार्ने मूल प्रभाव भनेको हामीमा दोषी भावना जगाउनु हो। दोषी भावनालाई शैतानले चलाउन नपाओस् भनेर आफूलाई भावनात्मक हिसाबले बलियो बनाउनु पर्छ र युवा अवस्थामा किन यस्तो हुन्छ भन्ने विषयमा पनि सामान्य ज्ञान हासिल गर्नु आवश्यक छ। लाज र दोषी भावनाबाट मुक्त भएपछि मात्र स्वस्थ तरिकाले सोच्न सकिन्छ र स्वस्थ सोचबाट मात्र आफैलाई दोस्याउन छोड्छ। अधिकांश सपना भनेका वास्तविक जीवनको एउटा अभिव्यक्ति पनि हो। दिउँसो जे सोचिन्छ सपनामा ती रिप्ले हुन्छ। यो तपाईँको सोचाइमा आधारित छ। यसकारण उपदेशक 5:3 लेखिएको छ, जसरी चिन्ताले सपना हुन्छ त्यसरी नै धेरै शब्दहरूमा मूर्खका बोली हुन्छन्। तपाईँको विपना कस्तो छ विचार गर्नुहोस्। अब चाहिँ आत्मिक उपाय पनि हामीले खोज्नुपर्ने हुन्छ। हामीले सपनालाई मनोविज्ञानको हिसाबले त हेऱ्यौँ, तर कतिपटक सपना भनेको विपनामा जे सोच्छौँ त्यसको ऐना पनि हो। हामी शारीरिक प्राणी मात्र होइनौँ, आत्मिक पनि हौँ। यसकारण यौनजन्य सपनालाई सामना गर्न आत्मिक हस्तक्षेप पनि चाहिन्छ। सुत्नु अघि प्रार्थना गर्नुहोस् र भन्नुहोस्, प्रभु मेरो मन, शरीर र सपनालाई तपाईँले नियन्त्रणमा राख्नुहोस्, येशूको रगतले सुरक्षित राख्नुहोस्। साथमा तपाईँले भजन सङ्ग्रह 91 भयो, रोमी 12 अध्यायको 1-2, फिलिपी 4:8 मनन गर्नुहोस्। यी चाहिँ मन्त्र जप्नु जस्ता होइनन्, जपे पनि फरक त नपर्ला, तर यी चाहिँ परमेश्वरका प्रतिज्ञाहरू हुन् जुन हाम्रो लागि दिइएका छन्। अशुद्ध सामग्रीहरूबाट पनि जोगिनुहोस्, जस्तै अश्लील साहित्य, तस्बिर, भिडियो वा यौनतिर बहलाउने थोकले हाम्रो दिमागलाई कब्जा गरेको खण्डमा हामी अशुद्ध हुन्छौँ। वास्तवमा यस्ता सामग्रीहरूले हाम्रो सपनालाई धेरै हदसम्म प्रभाव पार्छन्। यी सामग्रीहरू हेर्नु वा सुन्नुको साटो आराधनामा गाइने भजनहरू सुनेर शान्त मनले सुत्ने अनुशासन बसाल्नुहोस्। यी ससाना अभ्यास र अनुशासनले रातको मनोवैज्ञानिक गतिविधिमा सुधार अवश्य पनि ल्याउनेछन्। यति गर्दा गर्दै पनि तपाईँको डर हटेनन् भने आफ्नो गोपनीयतालाई कायम राख्न सक्ने भरपर्दो पास्टर वा क्रिस्चियन अगुवासँग प्रार्थनाको माग गर्नुहोस्। पास्टर र अगुवाहरूले पनि यस्ता भाइ बहिनीहरूका समस्यालाई चाहिँ सार्वजनिक गर्नु हुँदैन। यो चाहिँ बुझ्नुपर्ने कुरा हो। गोपनीयता एकदमै महत्त्वपूर्ण छ, यसलाई कायम राख्नै पर्ने हुन्छ, यसलाई आदर गर्नै पर्ने हुन्छ। अन्तमा म भाइ बहिनीहरूलाई यही भन्न चाहन्छु, सबै सपनाहरूलाई शैतानको कामसँग नजोड्नुहोस्, किनभने यसमा शरीर र मनको विशेष भूमिका हुन्छ अनि आत्मिक आक्रमणको सम्भावनालाई पनि पूर्ण रूपमा इन्कार नगर्नुहोस्, किनभने आत्मिक शक्तिहरूसँग हाम्रो सङ्घर्ष, लडाइँ चलिरहेको छ। एफिसी 6:12 त्यही नै भन्छ। र हाम्रो विरोधी शैतान गर्जने सिंह झैँ खोजी हिँड्छ। पहिलो पत्रुस 5:8। तपाईँ सपनाको कारण दोषी र अशुद्ध बन्नुहुन्न, तर शैतानले तपाईँको सपनालाई चलाएर दोषी ठहराउने प्रयास गर्नेछ र परमेश्वरको अनुग्रहको लागि तपाईँ अयोग्य भएको साबित गर्ने प्रयास गर्नेछ। यसकारण सपनाले पैदा गरेका डर, दोषी भावना र अन्य मनोवैज्ञानिक समस्याहरूलाई सामना गर्दै गर्दा कतै तपाईँको जीवनमा पापका ढोकाहरू खुलै पो छन् कि भनेर पनि जाँच्नुहोस्। तपाईँहरूको रात अशान्तिले भरिएको छ भने पक्का गर्नुहोस्, हामी येशूमा सुरक्षित छौँ। ख्रीष्टमा डर होइन, विजय छ, किनभने उहाँले संसारलाई जित्नुभएको छ। यूहन्ना 16:33 यही भन्छ। साथै हामीलाई आत्मिक शत्रुको सबै शक्तिलाई कुल्चने अधिकार दिनुभएको छ। तपाईँ हार्ने ठाउँै छैन। भजन सङ्ग्रह 4:8 लेखिएको छ, म शान्तिमा पल्टिनेछु र निदाउनेछु, किनकि हे परमप्रभु तपाईँले मात्र मलाई सुरक्षित राख्नुहुन्छ। याद गर्नुहोस्, तपाईँ एक्लो हुनुहुन्न। तपाईँ जता जानुहुन्छ प्रभु त्यतै हुनुहुन्छ र उहाँले तपाईँको मन, सपनाहरू, भविष्य सबै सुरक्षित राख्नुहुन्छ। आफ्नो मन, सपना, रात सबै प्रभुको हातमा सुम्पनुहोस्। उहाँको शान्तिले तपाईँलाई सुरक्षित राख्नेछ। यो भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो कमेन्टमा उल्लेख गर्नुहोला। सेयर गरेर अरू मित्रहरूलाई पनि यो सत्यतासँग सामना गर्नलाई सहायता गर्नुहोस्। हामी अर्को भिडियोमा अवश्य भेट्नेछौँ। प्रभुले तपाईँ सबैजनालाई धेरै धेरै आशिष दिउन्। जय मसीह।